देशको इतिहास कुनै राजा महाराजाहरूले निर्माण गरेको होइन। नेपालको इतिहास कुनै राजा महाराजाहरूले निर्माण गरेको होइन, कुनै ओली देउबा वा दाहालहरूले निर्माण गरेको होइन, कुनै अभिजात कुलीनले निर्माण गरेको होइन। नेपालको जनताले वर्ग सङ्घर्षको ऐतिहासिक प्रक्रियाबाट निर्माण गरेको यो इतिहास, नेपालको जनताको इतिहास जसले नामेट गर्ने दुस्साहस गर्छ, नेपालको पहिचान, नेपालको स्वाधीनता जसले नामेट गर्ने दुस्साहस गर्छ, स्वाभिमानी नेपाली जनताले त्यसको प्रतिरोध गर्नेछ। स्वाभिमानी नेपाली जनताले त्यो प्रकारको तत्त्वलाई धुलो पिठो गर्नेछन्, सामन्तवादलाई धुलो पिठो गर्नेछन्, प्रतिक्रियावादलाई धुलो पिठो गर्नेछन्। नेपालको स्वाधीनतामाथि यति बेला सबभन्दा ठुलो खतराको संकेत हामी देखिरहेका छौँ। नेपालको प्रधानमन्त्रीले भर्खरै एउटा कार्यक्रममा बोल्दै थिए कि राष्ट्रघाती महाकाली सन्धि अब हामी लागू गर्ने प्रक्रियामा गइरहेका छौँ भनेर। यिनले यस्तै प्रकारको भावमा बोलिरहेका थिए। केही मान्छेहरू नेपालमा राष्ट्रघाती महाकाली सन्धि लागू गर्ने भनेर नेपालको प्रधानमन्त्रीले बोलिरहँदा तिनीहरू ताली पटाइरहेका थिए, ताली पिटिरहेका थिए तिनीहरू। हाम्रो कुरा छ, तिनीहरूको नेपालको राष्ट्रियतामाथि राष्ट्रघाती महाकाली सन्धि लागू गर्ने कुरा नेपालको प्रधानमन्त्रीले गरिरहँदा त्यो प्रकारको ताली पिट्ने तिनीहरू को हुन्? तिनीहरूको स्वाधीनता जाँच हुनुपर्छ। कुनै पनि नेपालीले, कुनै पनि देशभक्तले नेपालमा कुनै पनि राष्ट्रघाती सन्धि लागू गर्ने कुराको पक्षमा उभिएर ताली पिट्न सक्दैन। नेपाली जनताको सार्वभौम सत्ताको विरुद्धमा, नेपालको स्वाधीनताको विरुद्धमा कुनै पनि देशको प्रधानमन्त्रीले त्यस प्रकारले बोल्न सक्दैन। नेपाली जनताको सार्वभौम सत्ताको विरुद्धमा बोल्ने त्यो प्रधानमन्त्री त्यो नेपालको प्रधानमन्त्री हो कि विदेशीको प्रधानमन्त्री हो? त्यस प्रकारको प्रधानमन्त्रीलाई नेपालको नेतृत्व गर्ने एक मिनेट पनि अधिकार छैन। त्यो राष्ट्रघाती हो, त्यो विदेशीको दलाल हो। यो देशका हामी देख्छौँ नोबल जेलेन्स्कीहरू 1950 को सन्धि, 1965 को सन्धि, तिनीहरू ती सन्धिहरू बोकेर हिँडिरहेका छन्। राष्ट्रघाती एमसीसी सम्झौता बोकेर हिँडिरहेका छन् तिनीहरू, एमसीसी सन्धि बोकेर हिँडिरहेका छन् तिनीहरू। तिनीहरू त्यो प्रकारले हिँडिरहेका छन्। नेपालको संसदले, हामी सबैलाई थाहा छ, एमसीसीको विरुद्धमा त्यस प्रकारको प्रतिरोधको लडाइँ सुरु भयो। निकै ठुलो षड्यन्त्रपूर्वक देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, क्रान्तिकारीहरूलाई हिरासतमा बन्दी बनाएर, जेलमा बन्दी बनाएर त्यस प्रकारको दमन गरेर तिनीहरूले नेपालको संसदबाट त्यो सन्धिलाई अनुमोदन गरेका छन्, एमसीसी सम्झौता पास गरेका छन्। आज शैक्षिक माफिया, आज स्वास्थ्यको माफिया, आज सहकारीको तस्कर वा आजको भ्रष्टाचारी, यसको अग्रपंक्तिमा कङ्ग्रेस र एमालेहरू देखिन्छन्। माओवादी केन्द्र, राप्रपा, रासपा लगायतका पार्टीहरू तिनीहरूलाई प्रतिस्पर्धा गरिरहेका छन् कि तिनीहरूको पछि पछि दौडिरहेका छन् कि को प्रथम भन्ने होडबाजी चलिरहेको छ। कि नेपालको पार्लियामेन्ट, नेपालको संसद यो कसको संसद हो? यो सार्वभौम नेपाली जनताप्रति प्रतिबद्ध नभएको, उत्तरदायी नभएको यो संसद कसको संसद हो? यो नेपाली जनताको संसद हो कि यो विदेशीहरूको संसद हो? हामी भन्न चाहन्छौँ यो नेपाली जनताप्रति प्रतिबद्ध उत्तरदायी संसद होइन, यो विदेशीहरूको संसद हो। त्यसकारण हामीले संसदवादको विरोध गरेका हौँ, संसदवादलाई खारेज गर्नुपर्छ भनेका हौँ। हामी संसदवादको विरोध गर्न चाहन्छौँ, संसदीय व्यवस्थालाई खारेज गर्न चाहन्छौँ। वास्तवमा हाम्रो स्वाधीनताको, हाम्रो जनवादको सबभन्दा ठुलो बाधक भनेको नेपालको संसद हो। हाम्रो समाजवादको सबभन्दा ठुलो बाधक भनेको नेपालको संसद हो। नेपालको बुर्जुवा लोकतान्त्रिक व्यवस्था हो। यो 8 दशकमा कथित प्रजातन्त्रको नाममा, यो 8 दशकमा कथित बहुदलको नाममा, यो 8 दशकमा कथित बुर्जुवा लोकतन्त्रको नाममा तिनीहरूले हामीलाई के दिए? यस प्रकारका असमान सन्धि र सम्झौताहरू, देश बेचिएको छ, देश खण्डित भएको छ, देशका सम्पूर्ण स्रोत साधन उद्योग सम्पदाहरू विदेशीहरूलाई बुझाइएका छन्, राष्ट्रिय उद्योगहरू निजीकरण भएका छन्। शिक्षा क्षेत्रमा माफियाहरूको कब्जा छ, शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्रमा माफियाहरूको कब्जा छ। सहकारी ठगको, शैक्षिक क्षेत्रको माफियाको, स्वास्थ्य क्षेत्रको माफियाको, जग्गा दलाल र भूमाफियाको, भ्रष्टाचारीको, राष्ट्रघातीको हो, दलालको हो। यसको अग्रपंक्तिमा एमाले र कङ्ग्रेसहरू उभिन्छन्। आज शैक्षिक माफिया, आज स्वास्थ्यको माफिया, आज सहकारीको तस्कर वा आजको भ्रष्टाचारी, यसको अग्रपंक्तिमा कङ्ग्रेस र एमालेहरू देखिन्छन्। माओवादी केन्द्र, राप्रपा, रासपा लगायतका पार्टीहरू तिनीहरूलाई प्रतिस्पर्धा गरिरहेका छन् कि तिनीहरूको पछि पछि दौडिरहेका छन् कि को प्रथम भन्ने होडबाजी चलिरहेको छ।
देश लुट्न को प्रथम भन्ने होडबाजी चलिरहेको छ, देशलाई खण्डित गर्न को प्रथम हुने होडबाजी चलिरहेको छ, भ्रष्टाचार गर्न को प्रथम हुने भन्ने होडबाजी चलिरहेको छ। त्यसकारण हामी यो स्थितिको अन्त्य गर्न चाहन्छौँ, संसदवादको अन्त्य गर्न चाहन्छौँ। त्यसकारण हामीले भन्यौँ हामी वैज्ञानिक समाजवादमा जानुपर्छ, समाजवाद अबको विकल्प बनाउनुपर्छ, यो प्रकारको स्थितिको अन्त्य गर्नुपर्छ। हामी हेर्न सक्छौँ, हाम्रो जीवनमा हेर्न सक्छौँ, आज जनताको जीवनको खाडल र शासकहरूको स्थिति हेर्ने भने निकै ठुलो हामी खाडल देख्छौँ। विनोद चौधरीको जीवन र विनोद चौधरीकै फ्याक्ट्रीमा काम गर्ने एउटा मजदुरको जीवन कस्तो स्थितिमा छ। हामी यो प्रक्रियामा केही त्यस्ता फ्याक्ट्रीहरूमा पुगेका थियौँ, कारखानाहरूमा पुगेका थियौँ। त्यहाँ चाहिँ किडनीले ग्रस्त भएको एकजना बिरामीलाई हामीले भेटेका थियौँ। उहाँलाई थाहा छ कि म किडनीको रोगले ग्रस्त छु, मैले छिटो उपचार गर्नुपर्छ, तर उहाँले उपचार गर्न सक्ने स्थिति छैन। यसरी आजको युवा, आजको देशभक्त, आजको श्रमिक, आजको मजदुर आफ्नो मृत्युलाई कुरेर बसिरहनु पर्ने एउटा यस्तो प्रकारको स्थिति छ नेपालमा। हामी यो प्रकारको स्थितिको अन्त्य गर्न चाहन्छौँ। पुँजीद्वारा श्रममाथि शासन गर्न यो अन्यायपूर्ण शासनको अन्त्य गर्न चाहन्छौँ, दलाल पुँजीवादको अन्त्य गर्न चाहन्छौँ। श्रमद्वारा पुँजीमाथि शासन गर्ने अथवा श्रमले पुँजीमाथि स्वामित्व हासिल गर्ने एउटा नयाँ प्रकारको राजनीतिक व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ र त्यो समाजवादमा सम्भव छ। एउटा नयाँ मण्डली निर्माण गरेको छ, ओली देउवा र प्रचण्डको मण्डली। ओली देउवा र प्रचण्डको मण्डलीद्वारा यो देशलाई लुट्ने अर्को नयाँ प्रपञ्च हो, यो देशको अस्तित्व स्वाधीनतालाई समाप्त गर्ने अर्को ठुलो षड्यन्त्र हो। हामीले यसको तर आज समाजवादको कुरा, धेरैले समाजवादको कुरा गरिरहेका छन्, संशोधनवादीहरू पनि समाजवादको कुरा गरिरहेका छन्, कङ्ग्रेसहरू पनि समाजवादको कुरा गरिरहेका छन्, यहाँसम्म कि राप्रपाले पनि समाजवाद भनिरहेको छ। तिनीहरूको समाजवाद र हाम्रो समाजवादमा ठुलो प्रकारको भिन्नता छ। तिनीहरूले भनिरहेको समाजवाद र हाम्रो समाजवादमा त्यो एउटा धूर्त कुरा हो, त्यो एउटा जाली कुरा हो, त्यो एउटा बैमानी कुरा हो, त्यो एउटा ढोङ कुरा हो कि तिनीहरू साम्राज्यवादको दलाल पुँजीवादको तबेलाको घोडा बनेर समाजवादको यात्राको तिनीहरूले नेतृत्व गर्न सक्दैनन्। तिनीहरू पुँजीवादका घोडाहरू बाहेक केही होइनन्, तिनीहरू साम्राज्यवादका घोडाहरू बाहेक केही होइनन्। तर तिनीहरूले किन समाजवाद भनिरहेका छन्? किनकि समाजवाद नबन्ने हो भने तिनीहरूको राजनीतिक दोकान चल्नेवाला छैन। तिनीहरू आफ्नो राजनीतिक दोकान सञ्चालन गर्नका निम्ति समाजवाद भनिरहेका छन्। तर हाम्रो समाजवादको कुरा भनेको नेपालको जनता, नेपालको गरिब, नेपालको किसान, नेपालको मजदुर, नेपालको उत्पीडित जातिको जीवन स्थितिमा एउटा नयाँ प्रकारको समानता कायम गर्ने समाजवाद हो। यो प्रकारको वर्गीय खाडललाई अन्त्य गर्ने समाजवाद हो। त्यसकारण हामीले भनिरहेका छौँ कि यो डेमोक्रेसी, यो प्रजातन्त्र, यसको कुनै औचित्य छैन, यसलाई खारेज गरिदिनुपर्छ। र हामीले नयाँ जनवादको कुरा गरेका छौँ, जनताको जनवादको कुरा गरेका छौँ। जनताको जनवाद आवश्यक छ। अब यो प्रकारको नेतृत्व तपाईँ यो 8 दशकमा यो प्रकारका विदेशीका गुलामहरूले त्यो प्रकारको नेतृत्व निर्माण गर्न सक्यो। हामीले भनेका छौँ कि अब भुइँ मान्छेहरूको नेतृत्व, मजदुरहरूको नेतृत्व, किसानहरूको नेतृत्व, दलितहरूको नेतृत्व, महिलाहरूको नेतृत्व, महिलाहरूले नेतृत्व गर्न पाउनुपर्छ, दलितहरूले नेतृत्व गर्न पाउनुपर्छ, जनजातिहरूले नेतृत्व गर्न पाउनुपर्छ, मजदुर र किसानहरूले नेतृत्व गर्न पाउनुपर्छ। त्यसकारण यो प्रजातन्त्र ढोङ हो। त्यसकारण यो प्रजातन्त्र वास्तवमा यो प्रजातन्त्र होइन, यो पुँजीवादको एउटा खोल हो जसले एउटा नयाँ मण्डली निर्माण गरेको छ, ओली देउवा र प्रचण्डको मण्डली। ओली देउवा र प्रचण्डको मण्डलीद्वारा यो देशलाई लुट्ने अर्को नयाँ प्रपञ्च हो, यो देशको अस्तित्व स्वाधीनतालाई समाप्त गर्ने अर्को ठुलो षड्यन्त्र हो। हामीले यसको प्रतिरोध गर्नुपर्छ। हामीले त्यसो भनेका छौँ। राम्रो कुरा छ कि अहिले यो देशमा केवल दुईवटा वर्गहरू छन्, एउटा वर्ग शोषित वर्ग, अर्को वर्ग शोषक वर्ग। शोषक र शोषित वर्गहरूको बीचको लडाइँ चलिरहेको छ। दुईवटा राष्ट्रहरू, उत्पीडक राष्ट्र र उत्पीडित राष्ट्रहरूको बीचमा लडाइँ चलिरहेको छ। कथित ठुलो जात र कथित तल्लो जातको बीचमा अन्तर्विरोध चलिरहेको छ। पुरुषवाद र महिलाहरूको बीचमा अन्तर्विरोध चलिरहेको छ। यो देशमा दुई प्रकारको भक्ति छ, देशभक्ति र साम्राज्यवाद विरुद्धको बीचमा अन्तर्विरोध चलिरहेको छ। त्यसकारण यो देशमा अहिले केवल दुईटा मात्रै राजनीति छ। एउटा राजनीति हो साम्राज्यवादी प्रतिक्रियावादी राजनीति, अर्को राजनीति हो क्रान्तिकारी देशभक्त राजनीति। हामी क्रान्तिकारी देशभक्त राजनीतिको शिविरमा उभिएका छौँ। हामी क्रान्तिकारी देशभक्त राजनीतिको शिविरमा उभिएका छौँ र हामी एउटा लामो लडाइँ लडेर यहाँ आइपुगेका छौँ।
स्वाधीनताको लडाईँ, देशभक्तिको लडाईँ, जनवादको लडाईँ, समाजवादको लडाईँ लडेर हामी आइपुगेका छौँ। वर्गविहीन राज्यको लडाईँ लडेर हामी आइपुगेका छौँ। हामी कयौँ बलिदानको प्रक्रियाबाट यहाँ आइपुगेका छौँ र फेरि हामी नयाँ उद्घोष गर्न चाहन्छौँ कि हाम्रो सङ्घर्ष जारी छ, हाम्रो लडाईँ जारी छ, हाम्रो क्रान्ति जारी छ। स्वाधीनताको हाम्रो सङ्घर्ष, जनवादको हाम्रो सङ्घर्ष, समाजवादको हाम्रो सङ्घर्ष, हाम्रो स्वाधीनताको सङ्घर्ष, वर्गीय सङ्घर्ष हाम्रो जारी छ र हामी नयाँ उद्घोष गर्न चाहन्छौँ कि नयाँ सङ्कल्प र शपथ गर्न चाहन्छौँ नेपाली जनता र विश्व समुदायका सामु कि त्यो लडाईँ जारी रहनेछ। स्वाधीनताको यो लडाईँ, जनवाद प्राप्तिको यो लडाईँ, समाजवादी स्थापनाको यो लडाईँ जारी रहनेछ। साम्राज्यवादको उन्मूलन नगर्दासम्म यो लडाईँ जारी रहनेछ। हामीलाई विश्वास छ कि यो लडाईँमा नेपालको जनताले जित्छ। हामीलाई विश्वास छ कि यो लडाईँमा देशभक्तहरूले जित्छन्, कि यो लडाईँको नेतृत्व कम्युनिस्टहरूले गर्नेछन्। फेरि पनि कम्युनिस्टहरू नै यो लडाईँको राजनीतिको एकमात्र विकल्प हुन्। हामी हाम्रो प्रतिबद्धताभन्दा, हामी हाम्रो सङ्कल्पभन्दा एक इन्च पनि हामी दायाँ बायाँ छैनौँ। हामी केमा विश्वस्त छौँ भने हामी किन एक इन्च दायाँ बायाँ हुन सक्दैनौँ भने हाम्रो जीवनको आदर्श बलिदानको आदर्श हो। कुनै विदेशीहरूको तुच्छ स्वार्थद्वारा प्रेरित त्यो प्रकारको हाम्रो आदर्श होइन। उच्च बलिदानद्वारा प्रेरित हाम्रो आदर्श हो कि नेपालमा मुक्त गर्ने सन्दर्भमा, नेपालको स्वाधीनतालाई स्थापित गर्ने सन्दर्भमा, जनवाद स्थापित गर्ने सन्दर्भमा, समाजवाद स्थापित गर्ने सन्दर्भमा फेरि हामी एकपटक बलिदानको नेतृत्व गर्न तयार छौँ। हामी बलिदानका निम्ति तयार भएर यहाँ आइपुगेका हौँ। कुनै आत्मसमर्पण त्यो हाम्रो रोजाइको विषय होइन र तिनीहरूले हामीसँगको यो लडाइँ हार्नेछन्, किनकि बलिदानलाई जित्न सकिँदैन। बलिदान नै त्यस्तो अमोघ अस्त्र हो, बलिदान नै त्यस्तो अमोघ विकल्प हो, बलिदान नै त्यस्तो अमोघ हतियार हो जसलाई जित्न सकिने छैन। यो लडाइँ नेपालको जनताले जित्नेछ। जसरी आज प्यालेस्टाइनको जनताले बलिदानको नेतृत्व गरिरहेको छ कि यो लडाइँ प्यालेस्टाइनी जनताले जित्नेछ, यो लडाइँ प्यालेस्टाइनले जित्नेछ, यो लडाइँ नेपालले जित्नेछ, संसारभरिको उत्पीडित जनता र राष्ट्रले यो लडाइँ जित्नेछन्। यो लडाइँ हामीले जित्नेछौँ। जित क्रान्तिको हुनेछ, जित सत्यको हुनेछ, जित नेपाली जनताको हुनेछ। अभिवादन।